23 र 24 गते भएको जेनजी आन्दोलनले देशमा नयाँ सरकार गठन भएको छ। जेनजी आन्दोलनको छानबिनका लागि समिति पनि गठन गरिएको छ, जुन समितिले आज सो घटनामा संलग्न देखिएका पूर्व प्रधानमन्त्री, गृहमन्त्री सहित गृह सचिव लगायतका 5 जनाको पासपोर्ट रोक्का गर्ने र उपत्यका छाड्न स्वीकृति बिना छाड्न नपाउने पनि आदेश दिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि घटना सम्बन्धी जाँचबुझ उच्च स्तरीय आयोगका सदस्य विज्ञान राज शर्मा यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विज्ञान सर, स्वागत छ तपाईँलाई इमेज समाचारमा।
धन्यवाद। हजुर, भन्नुहोस्।
यो आयोगले आजबाट काम सुरु गर्यो हो।
अस्तिबाटै गरिसक्यो।
जसरी आज मात्रै पूर्व प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री, सचिव, प्रमुख जिल्ला अधिकारी, गुप्तचर विभागका प्रमुखलाई विदेश जान रोक लगाइएको छ, किन उहाँहरू बाहिर जान देख्नुभयो? उहाँहरूलाई चाहिँ किन चाहिँ यसरी रोक्ने निर्णय गरियो?
अनुसन्धानको लागि उहाँहरू कुनै पनि बेला आयोगको समक्ष आउनुपर्ने हुन्छ, त्यही भएर हामीले रोका गरेका हौँ।
अब यो जुन जेनजी आन्दोलनको दमनको लागि त्यो जुन 23 र 24 गते दमन भयो भनिएको छ, यसको छानबिनमा तत्काल अहिले तपाईँहरूले छानबिन गरिरहँदाखेरि उहाँहरू 5 जना मात्रै देखिनु भएको हो कि यो अझ बढ्छ, के छ?
यो पहिलो चरणको हो, त्यसपछि क्रमशः देखिँदै हामी बुझ्दै जान्छौँ, क्रमशः यो बढ्न पनि सक्छ बिस्तारै।
अब जुन तपाईँहरूले आज 5 जनालाई पासपोर्ट रोक्का गर्ने र छानबिनका लागि उहाँहरूलाई बोलाउनु पर्ने भएकाले स्वीकृति बेगर उपत्यका नछाड्न निर्देशन दिनुभएको छ नि, उहाँहरूलाई कहिलेबाट बोलाएर तपाईँहरूले बयान लिनुहुन्छ?
अनुसन्धान गर्छौँ, छिटोभन्दा छिटो बोलाउँछौँ।
सर, यो हिजो मात्रै गृह मन्त्रालयले आन्दोलनका क्रममा आगजनी र तोडफोड र लुटपाटमा संलग्नहरूलाई पनि आयोगको प्रतिवेदन पछि मात्रै कारवाही गर्ने भन्ने विज्ञप्ति पनि आएको छ।
छिटोभन्दा
यसरी यो प्रहरीको हत्या र आगजनी गर्ने लुटपाट जस्तो आपराधिक समूहलाई प्रहरीले कारवाही गर्न पनि आयोगको प्रतिवेदन कुर्नै पर्ने अवस्था हो सर?
होइन, होइन, आयोग निष्पक्ष छ। आयोगलाई यो गर ऊ गर भनेर कसैले भन्न सक्दैन। फौजदारी कसुरका सम्बन्धमा प्रहरीले अनुसन्धान गर्नुपर्छ, आयोगले गर्दैन।
यो गृह मन्त्रालयको यो प्रतिवेदन त अलिकति विवादमा पर्यो नि त सर।
हो, विवादमा होइन। अब उहाँहरूले आयोगको म्यान्डेटलाई कुरेर बस्नुभयो होला, तर लुटपाट फौजदारी केसहरू जुन आपराधिक घटनाहरूका सम्बन्धमा चाहिँ प्रहरीले पनि त्यसका राम्रोसँग अनुसन्धान गरेर ती अपराधीहरूलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने आयोगको मान्यता हो।
अब सर, यो 3 महिनाको समय अवधि दिएको छ यो उच्च स्तरीय आयोग तपाईँहरूको आयोगलाई, यो 3 महिनामा सम्भव छ सर प्रतिवेदन बुझाउन? आशा गर्न सक्छौँ?
हामी सम्भव बनाउने प्रयत्नतिर लागिरहेछौँ। अब सकभर दिएको समयमा पुर्याउनु सकाउनुपर्छ भन्ने छ हाम्रो मान्यता।
जनशक्तिको पनि कुरा गरौँ न, अब देशैभर यत्रो विध्वंस भएको छ, जनशक्ति कति आवश्यकता पर्ला तपाईँहरूलाई?
आज हामीले जनशक्ति आवश्यक विज्ञ सहितका जनशक्ति पनि माग गरेका छौँ। सायद गृह मन्त्रालयले छिटो त्यो उपलब्ध पनि गराइन्छ होला। आवश्यकता अनुसारको हामीले सकभर देशभरि नै का भएका घटनाहरू सम्बन्धमा केलाएर अनुसन्धान वा त्यसको छानबिन गर्ने प्रयास गर्छौँ हामी।
तपाईँहरूले भन्नु मिल्छ सर, यो छानबिनका क्रममा पहिला आदेश पालना गर्नेहरूबाट छानबिन सुरु हुन्छ अथवा आदेश दिनेहरूबाट छानबिन सुरु हुँदैछ?
आदेश दिनेहरूलाई अहिले ल्याएर सोध्यो भने मैले आदेश दिए होइन भन्छ। तलबाट छानबिन गर्दै गयो भने अनि मलाई आदेश दिने को भन्ने तलका मान्छेले भन्दै जान्छन् अनि माथिका टाउके पर्छन्। अनुसन्धान भने जहिले पनि तलबाट सुरु हुन्छ, माथिबाट होइन।
हस् विज्ञान सर, यो जानकारीको लागि धन्यवाद।